म तपाईहरु सबलाई जुन उत्साहका साथ यहाँ सहभागी हुनुभएको छ, त्यही ढङ्गले अब आफ्नो निर्वाचन क्षेत्रमा गएर आफ्नो उम्मेदवारलाई विजय गराउने काममा तपाईहरु सबै सक्रिय हुनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। अब धेरै दिन बाँकी छैन। अब बाँकी रहेको सबै समय सबैले मेहनत गरौँ। अहिले जुन ढङ्गले मुलुक चुनावतर्फ होमिएको छ, मैले जहाँ जाँदा पनि यो चुनावमा मात्रै होइन, अघिल्लो चुनावमा पनि आम मतदातालाई आग्रह गर्दाखेरि भनेको थिएँ कि भोट दिने भन्ने कुरा त छोरी दिने भन्दा पनि ठुलो कुरा हो। हामीले अहिलेसम्म भोट चाहिँ लहै लहैमा दियौँ, कहिले जाँडरक्सीमा दियौँ, कहिले 2-4 लिटर पेट्रोलमा दियौँ, कसैले 2-4 हजार 2-4 सयमै दियौँ, नातागोतामा दियौँ, डर धाक धम्कीमा दियौँ, विचार विवेकले भन्दा पनि कुनै न कुनै प्रकारको प्रभावमा दियौँ। ए जो भए पनि जितेर केही फरक पर्दैन, गर्ने केही होइन, एउटालाई दिनुपर्ने हो भन्ने हिसाबले दियौँ। त्यो भोटले के गर्छ, भोट लिएर गएको मान्छेले के गर्नुपर्छ भन्नेतर्फ हामीले कहिले पनि सोचेनौँ। तर म फेरि पनि भन्छु, भोट दिने भन्ने कुरा छोरी दिने भन्दा पनि ठुलो कुरा हो। तपाईँले छोरी दिनुभन्दा अगाडि, छोरी कुनै कुटुम्बलाई जिम्मा लाउनुभन्दा अगाडि कतिपटक सोच्नुहुन्छ। एउटा कुटुम्ब आएपछि त्यो कुटुम्ब कति पढेको हो, पेसा व्यवसाय के छ, बानी बेहोरा के छ, कस्तो घरानाको हो।